दर्शक नमस्कार, तपाईलाई स्वागत छ। तपाई यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। अन्तत बालेन शाह केपी ओली विरुद्ध मैदानमा उत्रिएका छन्। सुशासनको लागि जोसँग पनि जुझ्न तयार छु भनेर यस्तो स्ट्याटस लेखेपछि अहिले खलबली मचिएको छ। यो स्ट्याटस एक घण्टा नहुँदै करिब 2 लाख भन्दा बढीले लाइक गरिसकेका छन् र धेरैले कमेन्ट पनि गरिसकेका छन्। केपी ओली र बालेन एउटा चक्रमा बाँधिरहेका छन्, जहाँ एक आपसमा ठोकिरहेका छन्, एकअर्का विरुद्ध आरोप प्रत्यारोप लगाइरहेका छन्। हामीले अहिले मात्र होइन, पहिलेबाट नै सुनिरहेका छौँ केपी ओली र बालेन विरुद्धको जुहारीले अहिले उत्कर्षमा पुगेको छ र बालेन अब कसैसँग नझुक्ने भन्दै अन्तत मैदानमा उत्रिन बाध्य भएका छन्। यो विवाद कसरी आयो, किन आयो, बालेनले दिएका हामीले छवटा उदाहरणहरू दिनेछौँ। कसरी बालेन विरुद्ध केपी ओली खनिएका छन्, केपी ओलीको सरकार खनिएका छन् भनेर बालेनले उदाहरण दिइरहेका छन्। कसरी उनलाई बदनाम गराउन खोजिएको छ र कसरी काठमाडौँ महानगरपालिकालाई काम गर्न नमिल्ने र काम गर्न मिल्दै नमिल्ने गरेर बसाल्न खोजिएको छ, तर्साउन खोजिएको छ। यो भिडियोमा आज हामीले चर्चा गर्नेछौँ उनी बालेनले दिएको मुखबाट। तपाईँले के भन्नुहुन्छ, केपी ओलीले निरन्तर एउटा मेयरमाथि गरिरहेको यो आक्रमणलाई कसरी लिनुहुन्छ? ओली मात्र होइन, हर्क साम्पाङ अथवा धरानका मेयरले समेत एउटा मेयरसँग जुझ्न मिल्दैन प्रधानमन्त्री भनेर कमेन्ट अथवा स्ट्याटस समेत हालेका थिए। यसले अहिले चरम उत्कर्षमा विवाद चुलिएको छ। आउनुहोस् जानौँ यो घटनाको पूरा विवरण र के हो वास्तविकता सम्पूर्ण यो भिडियोमा। सरकार र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको टकराव थप बढेको छ। 2 महिनादेखि बालेनले प्रमुख प्रशासकीय अधिकृत पठाउन भन्दै लगातार ताकेता गर्दा समेत प्रमुख प्रशासकीय अधिकृत पठाउनुको साटो उल्टै महानगर आफू विरुद्ध भ्रम छरेको भन्दै भ्रमको खेतीमा सरकारले पीएचडी पाउने गरेको कामको उनले टिप्पणी गरेका छन्। उनले महानगरमाथि नाकाबन्दी लगाइएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत ठाडो चुनौती दिएका छन्। बालेनले वर्तमान सरकारको नीति र व्यवहारप्रति कडा असन्तुष्टि जनाउँदै सामाजिक सञ्जाल मार्फत आफ्नो तीव्र आलोचनाहरू गरिरहेका छन्। उनले सरकारको काम कारबाहीलाई भ्रमको खेती भन्दै विभिन्न मुद्दामा सरकारको जवाफदेहितालाई प्रश्न गरेका छन्। भ्रष्ट कार्यकर्तासँग नझुक्ने भन्दै बालेनले सुशासन कायम गरेर छाड्ने पनि वचन दिएका छन्। आफ्नो पोस्टमा सरकारबाट फैलाइएको विभिन्न भ्रमको उदाहरण दिँदै उनले खण्डन गरेका छन् र यसरी उदाहरण दिएका छन्। आउनुहोस् उदाहरणसहित बुझौँ कसरी बालेनको बदनाम गर्न खोजिएको छ भनेर बालेनकै स्ट्याटसबाट। नम्बर 1 मा भ्यू टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम। कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन, कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। नम्बर 2 मा कार्यकारी टिक्दैनन् भनेर फैलाउन खोजिएको अर्को भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नुपर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारणले हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकाले हटाउँदा काठमाडौँ असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र भनेर उनले सवाल गरेका छन्। यदि ती दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो, उनले यसरी भनेका छन्। नम्बर 3 मा काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवार भनाई भनेर अर्को भ्रम फैलाइएको छ। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने भनेर उनले अर्को प्रश्न गरेका छन्। नम्बर 4 मा ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाइएको अर्को भ्रम, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्त नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवाको कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइएको छ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्ना गैर जिम्मेवारीलाई लुकाइरहेको छ केपी ओली सरकार। नम्बर 5 मा कार्यकारीको छानबिनको रिपोर्ट लुकाइएको भन्ने अर्को भ्रम। लुकाउन त हुनु पर्यो नि, होइन? रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइएको छ। नम्बर 6 मा मन्त्रीसँग समन्वय गर्नु पर्यो। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने त्यही होइन। विधि र वैधानिकतालाई समन्वयन समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन पनि होइनौँ, विकासका साझेदारी हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँको कार्यकालका भएका हुन् भनेर भनिदिउला। तर त्यसो भन्दा पत्ताउने बनाउने आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा भने तपाईँकै हो। बालेनले अन्त्यमा भनेका छन्, हामी तपाईँका भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, हाम्रो नियतमा फरक पर्दैन। सुशासनको लागि जोसँग जुझ्न परे तयार छु, तर सम्झौता गर्दैन। सुशासन कायम गरेरै छोड्छु। कसैसँग नझुक्ने, कसैसँग जुझ्न पनि तयार हुने भनेर उनले जानकारी दिएका छन्। यसअघि बालेनले प्रधानमन्त्रीलाई लक्षित गर्दै स्ट्याटस लेखेको प्रति उपमेयरले समेत प्रमुख प्रशासकीयको अनुसन्धान प्रतिवेदन नबुझाई प्रधानमन्त्रीमाथि प्रश्न उठाइएको भन्दै असन्तुष्टि जनाएको अवस्थामा आज उनले सम्पूर्ण विषयमा भ्रम छरिएको भन्दै बुँदागत रूपमा प्रष्टीकरण दिएका छन्। बालेनको यो अभिव्यक्तिले अब प्रधानमन्त्रीसँग मात्रै होइन, उपमेयर सुनिता डंगोल समेत दूरी बढ्ने देखिन्छ अथवा मेयर र उपमेयर बीच अहिले मतभेद कायम रहेको छ, भित्रभित्रै मनमुटाव रहिआएको छ र यही विषयले अहिले उत्कर्षमा पुगेको छ र झन मनमुटाव झनै बढ्ने देखिन्छ। यो विषयमा उपमेयर सुनिता डंगोलले केपी ओलीलाई समर्थन गर्नु अथवा प्रधानमन्त्रीलाई समर्थन गर्नु र बालेनले त्यसको विरुद्ध भ्रम फैलाएको भनेर स्ट्याटस लेख्नेले तपाईलाई कसरी बुझ्नुहुन्छ? यसरी दुई उपमेयर मेयर बीच लडाइँ भयो भने अब काठमाडौँ महानगरमा के होला? किन केपी ओली सरकार यसरी बालेन विरुद्ध एकोहोरो लागिरहेको छ? ओली सरकार मात्र होइन, ओली मातहतका अथवा चिनजानका मन्त्रीहरू र विभिन्न सांसदहरू पनि मिडियामा जे पाए त्यही बोलिरहेका छन्। त स भन्ने शब्दहरू प्रयोग गरेर केही समय अगाडि पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले समेत बालेनलाई थर्काएका थिए राष्ट्रिय टेलिभिजनमा। त्यसको लगत्तै फेरि अर्का केपी ओली निकटका सांसदले पनि यस्तै वचन अथवा बोलीको प्रयोग गरेर बालेन विरुद्ध खनिएका थिए। किन यसरी बारम्बार बालेनमाथि टार्गेट साधिएको छ? किन यसरी उनलाई निशानामा पारिएको छ? ओली सरकार किन चाहन्न नयाँ नयाँ मान्छे अथवा नयाँ नयाँ युवा पुस्तालाई जिम्मेवारी दिन? किन ओली सरकार आफै युवा अगाडि बढ भन्छ, फेरि अर्कोतिर युवा अगाडि बढेको देख्न सक्दैन, हेर्न सक्दैन र उनीहरूले काम गरेको विकास गरेको उसलाई सह्य नै हुँदैन? किन यसरी दोधारे चरित्र बोकेर केपी ओली सरकार अहिले हिँडिरहेको छ? यो विषयमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। यसरी यी 6 भ्रमहरू देख्दाखेरि लाग्छ कि सरकार नै लागि परेर एउटा मेयरसँग जुधिरहेको छ। एउटा सिङ्गो नेपाल सरकार नै एउटा काठमाडौँ महानगरसँग जुझ्नु कति लज्जास्पद कुरा हो। तपाईले यसबारे आफ्ना विचारहरू राख्नुहोला। साथै बालेनको सपोर्टका लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबैमाझ पुर्याउनुहोला।